Welcome guys to a new vlog. तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ भनेर मैले एकदम आश गर्छु। म हल्का सन्चो छु भनौँ, हल्का हल्का रुगा लाग्ला लाग्छ। तुलसीपुर छु, तुलसीपुर अस्ति आएका 4-5 दिन 6-7 दिन भइसक्यो तुलसीपुर आएको। यस्तो छ गाइज, यसो एक दिन जस्तो लाग्छ, पुरै बाहिर हल्ला पुरै हुन्छ। अनि तुलसीपुर अस्ति नै आयो म, ठ्याक्क गाडी सिक्नु भनेर आयो म तुलसीपुर। त्यसो गरी तुलसीपुर आउने हजुर दाइको अफिसमा ट्याक्क बसिरहेको छु, दाइले सिकाउनुहुन्छ नि त यहाँ भोपु सैनिक ड्राइभिङ सेन्टर, ट्याक्क फोटो राखिदिन्छु म, अलिकति सानो ट्याक्क फोटो राखिदिन्छु। तपाईँहरू पनि आउनु इच्छुक भएर आउनु सक्नुहुन्छ हाम्रो भोपु सैनिक ड्राइभिङ सेन्टरमा। अनि त्यही हो गाइज, आज मेरो गाडी एकछिनपछि आजसम्म चलाइसकेँ, 3-4 दिन चलाइसकेँ, 4-5 दिन चलाइसकेँ। आज रोडतिर जाने भन्ने कुरो के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउँ भन्ने कुराले देखाउन चाहेको, कस्तो हुन्छ कस्तो बन्छ हजुरहरूलाई सबै देखाउनु प्रयास गर्छु। अब नदेखेर के हेर्नु, फेरि I love you Shantiram भन्ने गीत ट्याक्क सुन्दैछौँ गाइज। गाडी सिक्न आइसकेको छ होइन, गाडी ऊ बाहिर अर्काले सिकिरहन्छ होइन। ट्याक्क आज मेरो रोडतिर जाने भन्ने कुरा छ दाइसँग। ट्याक्कै ट्याक्क म गाडी सिक्न आइसकेको छु। अहिले ट्याक्क दाइसँग अहिले घाम छ, भित्र गइसकेको छु। त्यहाँ ट्याक्क अघि नै आयो, एकचोटि बसिनँ, म भिडियो बनाउन लगाएको थियो, त्यो गाडी चलाएको थिएँ मैले टिकटकमा हाल्नको लागि। भोपु सैनिक ड्राइभिङ सेन्टर छ एकदम, टिकटकमा गएर सबले हेरिदिनु पऱ्यो। अनि एक दिन अहिले एकछिनपछि ट्याक्क देखाउँछु, चलाएँ मैले चलाएँ होइन, ट्याक्क भिडियो बनाइदिइरहेको छु मैले पनि। मैले अब भ्लग बनाउनु त पऱ्यो होइन तुलसीपुर आइसकेपछि। ल त अहिले म गाडीमा चढ्दाखेरि देखाउँछु तपाईँलाई, गाडी चलाउँदाखेरि। गाइज म गाडी सिक्न आइसकेको छु, यता हाम्रो दाइ हुनुहुन्छ।
नमस्ते, म चाहिँ भोपु सैनिक ड्राइभिङ सेन्टरको प्रशिक्षक टिकाराम खड्का।
अनि हाम्रो दाइले एकदम राम्रो सिकाउनुहुन्छ। ट्याक्क म यत्रो रोडमा यस्तो आनन्दले गुडाउनु भइसक्यो, म तपाईँहरूलाई देखाउँछु कसरी चलाउँछु भनेर। दाइले ट्याक्क बनाइदिनुहुन्छ।
ल ल हेर्नुहोस् गाइज, अब भाइले कसरी गाडी चलाउँछन्, के के गर्ने मैले सब सिकाइसकेको छु। हेर्दै जानु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै जानु होला। ल बिस्तारै
ल गाइज हामी चलाउनु भइसकेका छौँ।
चलाउने भइसक्यो फाइनल्ली भाइ। अब हामी चाहिँ फाइनल्ली एयरपोर्ट प्रवेश गर्दैछौँ। अब एयरपोर्ट नजिक आइसक्यौँ। ल बिस्तारै टर्निङमा अटो आछ हल्का। ल हेर्नुहोस् गाइज,
तपाईँ पनि यस्तै सिक्न चाहने भए भोपु सैनिक ड्राइभिङ सेन्टरमा आउनु होला।
आउनु होला। बाइक स्कुटी कारहरू सुपथ मूल्यमा विशेष छुटका साथ सिकाइन्छ। गाइज फाइनल्ली हामी एयरपोर्ट आइसकेका छौँ। ल हेर्नुहोस्, एयरपोर्टको गेट हो यो। अब चाहिँ हामी हाइवे रोड क्रस गर्दैछौँ गाइजहरू। हल्का गाइज सिधा गराउनुहोस्। ल हेर्नुहोस् गाइजहरू, हाइवेतिर हामी हाइवे प्रवेश गरिरहेका छौँ गाइजहरू आनन्दसँग।
आइसकेको छ नि। अर्को कार पनि छ यता, दुईवटा कार छन् ट्याक्क भोपु सैनिक त्यहाँ ट्याक्क सबैजना आउनु पऱ्यो। दुईवटा कार छ, एउटा कार चलाउने एउटा कार उति आएको हो। यहाँ छ कि दुईवटा कार छन्, एउटा भर्खर धोएर राख्नु, दुईवटा कार छन् ट्याक्क। तपाईँहरू पनि चलाउनु भएपछि नाम पनि हिजो ट्याक्कै ट्याक्क सबैजना आउनु होला। अब एकछिनमा हामी उता जान्छौँ अफिसमा। फेरि गाइस म अब नुहाउन एकदम हल्का हल्का टाउको धुने, कपडा अलिकति धोइयो। ट्याक्क फेरि म अफिसमा जाँदैछु। ट्याक्क अफिसमा जान्छु, यहाँ एकछिन फ्रिजको पानी खाएर त्यस पछाडि ज्यादा गर्मी छ कि फ्रिजको पानी खाएर त्यो पछाडि अफिसमा गएर अफिसमा गइसकेपछि अब स्कुटी सिकाउनु जान्छ, त्यतिखेर भेट्छु। ल गाइस आज छितेर म फेरि ट्याक्क अब घुम्न जाँदैछु माथितिर। चित्रे सर हामी तुलसीपुर बजारमा घुम्दै फेरि आफ्नै त हो नि, ट्याक्क सर्रै ल ट्याक्क झिलिमिली झिलिमिली उतातिर झिलिमिली ट्याक्कै अटो सटो पनि पुरै हो। माथि गइसकेपछि पुरै देखाउनु पर्ने हुन्छ होइन, एकछिनपछि देखाउँछु। फेरि अगाडि मान्छे आउँछ नि हुनाले त्यही भएर मलाई लाज लाग्छ। अनि हामी फेरि यताबाट घुम्यौँ, मान्छे देखेपछि हामीलाई एकदम भिडियो बनाउनु झ्याउ लागिहाल्छ। बजारको पनि एकदम रम्ने गर्ने भन्ने कुरा 0% कति छैन नि चित्रे, गर्मी छ त अनि यस्तो कारमा बसेर साला बेसी खाने दिन कहिले होला।
छैन।
ट्याक्क मान्छे आउँछ बन्द गरेर गाडी चल्छ। ट्याक्क पेट्रोल पम्प छ, पेट्रोल हाल्ने यहाँ आउने। यसो ट्याक्क उच्च अदालत चित्रेको पछि जोइसँग झगडा बनी आउँछ। डर नहोस् भन्न चाहन्छु म, हो कि होइन? अँ भन्न। चित्रेले किन भन्ला, चित्रे किनकि एकदम नराम्रो मान्छे हो भनेर भन्दिनँ। हाम्रो बजार रम्न मात्रै देखाउनु मन लाग्छ त मलाई, के भएको होला। अलि माथि गइसकेपछि देखाउनु पर्ने हुन्छ। अहिले मान्छेहरूले धेरै हामीलाई हेरिरहन् पुरै कुन रहेछ
कति
एउटा भाइले यो त कति भ्यू त्यो आउँछ होला, के अरे बिजुली बिल आउँछ होला भन्थ्यो। यहाँ अर्को पनि छ पेट्रोल पम्प, सरारा जति तेल हाले पनि प्रशस्त हाम्रो तुलसीपुरको सबै छ।
लगायत फेरि पछि फेरि आइयो। त्यो भिडियो कहिले कहिले बनाइयो होइन। ट्याक्क 20 दिनमा गाडीको ट्रायल साइल दिइयो, त्यसरी लाइसेन्स पनि झिकियो। लाइसेन्स अब स्मार्ट कार्ड आउनु बाँकी छ, त्यतिखेर कार्ड भयो भने चाहिँ पछि आउँछ। अहिले भरे त्यत्तिकै ट्रायल दिएँ, अस्ति 3-4 दिनमा पनि ट्रायल दिएँ, ट्याक्क 20 दिनमा पास गरेर सैनिक ड्राइभिङ सेन्टरबाट सिकेँ। ट्याक्क गाइज आजलाई भ्लग जे भए पनि यति हुन्छ, अर्को भ्लग ल्याउनु छ, अर्को भ्लग अहिले आउने छिट्टै आउँछ। यो भ्लग मलाई आजभोलि कति बनाउनु मन नलागेको, कति झ्याउ लागिरहेको छ मलाई, त्यही भएर अनि भ्लग बनाउने छु अबदेखि। भ्लग जस्तो हुन्छ जे हुन्छ मैले भ्लग बनाउँछु, पहिला पनि बनाउँछु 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 भन्दा भन्दा के भयो अब चाहिँ बनाउँछु, भ्लग बनाउनु पर्ने देखिरहेको छ। अनि त्यस्तै त्यस्तै भइरहेछ। अब चाहिँ इच्छा चाहना आइरहेछ भ्लग बनाउनुपर्छ, केही चाहिँ गर्नुपर्छ भन्ने आइरहेछ। अनि म भ्लग बनाउने छु। जति पनि नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। गाडी सिक्न चाहने, बाइक सिक्न चाहने, स्कुटी सिक्न चाहने भए सैनिक ड्राइभिङ सेन्टरमा आउनु होला। ट्याक्क बाइक छ त्यो भाइ बसिरहेको छ। ट्याक्क अब तपाईँहरू पनि आउनु मन छ, इच्छा चाहना छ भने, केही सिक्नु छ भने आउनु होला। मैले 20 दिनमै गाडीको लाइसेन्स ट्रायल दिएर पास भइसकेँ। तपाईँहरू पनि अब केही गर्ने इच्छा चाहना छ भने आउनु होला। आजको भ्लग यति हुन्छ। जति पनि नयाँ हुनुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। कस्तो भिडियो चाहियो, के चाहियो भन्ने भन्दै गर्नु होला। कमेन्ट गर्नुभयो भने त्यस्तै खालको भिडियो बनाउनु मन लाग्छ। जति पनि नयाँ हुन्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Bye bye guys.